त्यहाँ जाँदाखेरि गाउँघरको जनताहरू उत्साहित हुनुहुन्छ, छिटोभन्दा छिटो निर्वाचन सक्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ र उहाँहरूमा ऊर्जा भरिएको हामीले पाएका छौँ। समग्र विकासको लागि, महिलाको अधिकारको लागि अहिले हामीले नेपालमा बनेका विभिन्न संविधानमध्ये अन्तरिम तेस्रो संविधान संशोधनमा महिला 33% भनिए तापनि त्यति महिलाले सन्तुष्ट पाए जस्तो लागेको छैन। र अधिकारको लागि बच्चाले पनि आमाको दुध नरोइकन पाइँदैन भन्ने भनाइ छ र हामी महिला अधिकारको लागि महिलाले झुलमनाउनु पर्दो रहेछ भन्ने मलाई लाग्यो। त्यसैले विशेष गरी महिला अधिकार सुनिश्चितको लागि मैले मेरो उम्मेदवारी हामीले सोचे जति आएको छैन। अहिलेको निर्वाचन तपाईँ हेरिरहनु भएको छ, निर्वाचन भड्किलो छ, बढी खर्चिलो छ र महिलाको खर्चले त्यो निर्वाचन धान्न सक्ने अवस्था थिएन। र हामी सधैँ पार्टीको झोला बोकेर हिँड्ने मान्छे, सधैँ सङ्गठनमा लागेको, सधैँ समाजसेवामा लागेकोसँग पैसा पनि हुँदैन र महिला, विशेष गरी महिलासँग त्यति ठुलो स्रोत, आर्थिक स्रोत साधन पनि हुँदैन र कोही यता कदाचित भएको महिलाहरू धन प्रशस्त पैसा भएको लड्न सक्ने त्यो आर्थिकले भ्याउने महिलाहरू पनि हुनुहुन्छ होला। तर त्यहाँनिर पनि हामी जहिले पनि आफ्नो घर बचाउनु पर्छ, समाज बचाउनु पर्छ भनेर आफ्नो खुसी पनि त्यागेर अरूको खुसीको लागि सधैँ रमाउने महिलाहरूले आफूभन्दा अगाडिको सिनियर नेताहरू पनि हुनुहुन्छ, बढी योगदान पुर्याएको पनि हुनुहुन्थ्यो र कोही कुनै ठाउँमा महिलाले चाहेर पनि अब त्यो सधैँ हामी त्यागको राजनीति गर्ने मान्छेले कुनै ठाउँमा त्याग्नु परेको र समानुपातिकमा बस्नु परेको अवस्था छ भने धेरै ठाउँमा यो भड्किलो चुनाव महिलाले थेग्न नसकेको कारण महिला समानुपातिकमा बसेको भयो। स्थानीय निकायको निर्वाचनमा हामीले 3वटा गाउँपालिकामा 2वटा गाउँपालिका हामी जितेका छौँ, 3वटा नगरपालिकामा 3वटै नगरपालिका हामी जितेका छौँ। त्यसैले नेपाली काङ्ग्रेसको सन्दर्भमा अर्घाखाँचीमा असाध्यै राम्रो छ। नेपाली काङ्ग्रेसले चुनाव जित्ने वातावरण, त्यो माहौल छ। महिलाको अधिकारको क्षेत्रमा काम गरिरहेका छौँ, सधैँ महिलाको उत्थानको लागि हामी हिँडिरहेका छौँ। महिलालाई त्यसो त नेपालमा भन्नुपर्दा म एउटा भारतको प्रशिक्षणमा थिएँ, त्यहाँबाट काङ्ग्रेस आईबाट एकजना महिलाले जित्नु भएको रहेछ त प्रत्यक्षमा। अनि उहाँसँग भेट सकेपछि नेपालमा महिला आरक्षण कति छ भनेर सोध्नु भएको थियो। मैले 33% भनेपछि दोहोऱ्याएर उहाँले सोध्नु भएको थियो र हाम्रो भारतमा जम्मा 11% मात्रै अहिले छ संसदमा भनेर भन्नुभएको थियो। त्यो हिसाबले त महिलालाई अहिले स्थानीय तहको निर्वाचनमा पनि हरेक संरचनामा स्थानीय तहमा महिला 40% भनियो।
र स्थानीय चुनावमा महिलालाई 40% भने तापनि महिलाहरू पछाडि नै रहे। तपाईँले जिल्लाकै अवस्था देख्नुभयो, महिला जसरी गठबन्धन हुँदा पनि महिलाहरू पछाडि नै रहे भन्ने गुनासो आयो, त्यसमा तपाईँले के धारणा रहेको छ?
त्यो गठबन्धनले अर्घाखाँची मात्र नभएर समग्र देशमा महिलाहरू गठबन्धन हुँदाखेरि अर्को पार्टीसँग गठबन्धन हुँदा जहाँ पनि महिलाले त्यो छोडेको अवस्था छ। महिलाहरूलाई सबैभन्दा पहिला त महिलाहरूलाई त्यो शिक्षा पनि हुनु पर्यो, चेतना पनि हुनु पर्यो, महिला सशक्तिकरणको पाटो हुनु पर्यो। महिलाहरू राजनीतिमा किन लाग्ने, महिलाहरूलाई अधिकार किन चाहियो र हामी के कारणले पछि परेका छौँ भन्ने कुराको पनि ज्ञान हुनु पर्यो। त्यसैले मेरो अभियान भनेको अहिले हामी तपाईँ देख्नुभएको छ, रोजगारको सिलसिलामा युवाहरू विदेशिएको छ, जमिनहरू बाजिएको छ र हाम्रो अर्घाखाँचीबाट भन्नुपर्दा त अझ पुरुष मात्र नभएर हाम्रा छोरा भतिज मात्र नभएर छोरी भतिजीहरू पनि विदेशको अवस्था छ। त्यसले गर्दा विदेशमा गएर महिलाहरूले धेरै दुःखहरू भोग्नु परेको अवस्था पनि छ र स्वदेशमा रोजगारी नभएको अवस्था छ। कृषि क्षेत्र पनि त्यति युवाहरूको चासो नभएको अवस्था छ। र त्यसैले गर्दाखेरि मेरो अभियान भनेको महिलाको क्षेत्रमा मात्र नभएर विदेशीको युवाहरूलाई यो बाँझो भएको जमिन जग्गाहरूमा हराभरा गर्न सकियो, कृषि क्षेत्रतिर ध्यान दिन सकियो भने भोलि विदेशीका युवाहरू पनि हामी फर्काएर स्वरोजगार बनाउन सक्नेछौँ। ती महिला दिदीबहिनीहरूलाई पनि फर्काएर स्वरोजगार बनाउन सक्नेछौँ। र हामी घरमा काम गर्छौँ, 16 घन्टा काम गर्छौँ, महिना पुग्दा हामीसँग निधारमा टिका टाँस्ने 1 रुपियाँ पैसा हुँदैन। र त्यो 16 घन्टा काम गरिसकेपछि 16 घन्टा काम गर्ने महिलाको मूल्य के हो, उनीहरूको कामको मूल्य पनि तोकिनु पर्यो भन्ने हो अभियान हो। र त्यति काम गर्नुभयो भने कृषि क्षेत्रमा पनि हात हाल्न सक्नुभयो भने, हात राख्न सक्नुभयो भने भोलि आय आर्जन हामीले यो महिला सशक्तिकरणको पाटो हेर्दै आय आर्जनको पाटोहरू हामी खोज्नेछौँ भन्ने मलाई लाग्छ।
यदि तपाईँ महिलाबाटै समानुपातिकमा जितेर संसदसम्म पुग्नुभयो भने तपाईँका योजनाहरू के के छन्, महिलालाई कसरी अगाडि बढाउने भनेर सोच्नुहुन्छ?
मैले अहिले संसदसम्म पुग्न सके भने मैले निहालेकी छु महिलाका पीडाहरू, विभिन्न ठाउँका समस्याहरू आफ्नै ठाउँका समस्या छन् महिलाहरूका। सुदूरपश्चिममा म जाँदै थिएँ, सर्पले टोकेर छाउ प्रथाको नाउँमा अर्थात् त्यहाँ नछुने भएको अवस्थामा गोठमा सुत्दा सर्पले टोकेर त्यहाँ महिलाको ज्यान गएको छ। तराईमा जाँदै गर्दा त्यहाँ तराईमा महिलाहरूले त्यहाँ दाइजो प्रथा छ, दाइजो नपाएर दिउँसै हाम्रा महिला जलिरहेका छन्। र पहाडतिर फर्किँदै गर्दा हामीहरूको बक्सी प्रथा छ, बाल विवाहको प्रथा छ र यस्ता अनेकौं समस्या छ। म रोल्पामा एउटा प्रशिक्षणमा गएकी थिएँ, त्यहाँ पनि 6 महिनाको गर्भवती महिलालाई पुरुष अर्थात् आफ्नो श्रीमानद्वारा हत्या गरिएको छ। स्थानीय तहमा उहाँले वार्ड अध्यक्ष जितिसक्नु भएको छ राजनीतिमा लागि भनेर। त्यस्ता चुनौतीहरू थुप्रै नदेखिएका चुनौतीहरू छन्। त्यो आफ्नो ठाउँ र त्यो परिस्थिति अनुसारका समस्याहरू को सबै पहिचान गरी त्यतातिर म जुझ्नेछु, त्यो समस्यामा म भिड्नेछु र म आफू एउटा महिला भएको कारणले पनि विशेष प्राथमिकता मेरो महिला क्षेत्रमै हुनेछ भन्ने मेरो विश्वास छ।
रूढिवादी परम्पराले पनि बोक्सी प्रथा हाम्रो जिल्लामै बढी छ र अझै पनि डाक्टरकोमा उपचार गर्न जानुभन्दा पहिले झारफुकै गर्न महिला दिदीबहिनीहरू अगाडि तम्सिन्छन्। तपाईँले त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ जितिसकेपछि, या तपाईँको पहल चाहिँ कसरी रहनेछ त?
त्यो सबैभन्दा पहिला त चेतनाको कमी हो। चेतना जोगाउनको लागि शिक्षातिर महिलाहरूलाई बढी आकर्षित गर्नु पर्यो। कस्तो भनिन्छ भने एउटा घरमा महिला शिक्षित छ भने त्यो घर मात्र होइन, समाज शिक्षित हुन्छ भनिन्छ।
हजुर हजुर।
भगवानको पाला महिलालाई एउटा लक्ष्मी भनेर धनको रूपमा लक्ष्मीलाई मानिन्थ्यो, विद्याको रूपमा सरस्वतीलाई मानिन्थ्यो र शक्तिको रूपमा दुर्गालाई मानिन्थ्यो। तर आज आएर त्यो परम्परा बिस्तारै हट्दै गएको छ। मानव इतिहासमा आउँदा, मानव जीवनमा आउँदा एउटा हामी पनि अहिले अब यही अर्घाखाँचीमै भनौँ, कतिपय ठाउँहरू त्यस्तो छ, छोरा जन्मदै गर्दा हर्ष उल्लास हुन्छ, छोरी जन्मदै गर्दा आँखाभरि आँसु हुन्छ र छोरीलाई एउटा अलक्षिणको संज्ञा दिने पनि अशिक्षित, त्यो अशिक्षित समाज भएरै हो। त्यसैले गर्दा पहिला त चेतना हुनु पर्यो। आज नेपालमा पनि देखाइसकेका छन्, महिला राष्ट्रपति बनेकी छन्, महिला सभामुख बनेकी छन्, महिला प्रधान न्यायाधीश बनेकी छन् र महिलाले पनि गर्न सक्छ, अवसर पायो भने नेपालका महिलाले देखाएका छन्। हामीले सबभन्दा पहिला त चेतना हुनु पर्यो। सडक नाटक, विभिन्न तालिमहरू लिएर एउटा क्षमता अभिवृद्धिका कार्यक्रम लिएर हामी चेतना जगाउनु पर्यो। मेरो अभियान भनेको, मेरो सुवाद भनेको म ठुलो ठुलो योजना पार्छु, ठुलो ठुलो काम गर्छु भन्ने होइन। कुनै ठाउँमा हामी गएका हुन्छौँ, त्यहाँ सानो समस्याले पिरिरहेका हुन्छन्, तर हामी ठुलो योजना आफूले बाँड्ने भन्छौँ, त्यो योजना त्यहाँको जनताको ध्यान गएको हुन्न, तर उनीहरूको सानो समस्या पनि समाधान भएको हुँदैन। त्यसैले त्यहाँका साना समस्या के हुन्, त्यो समस्याबाट हामी त्यो समस्याको पहिचान गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले यदि सांसद भएँ भने यो ठाउँमा अर्थात् अर्घाखाँची जिल्लामा पछाडि परेका महिलाहरू, हरेक तहले पछाडि परेका महिलाहरूप्रति पुग्नेछु, दूरदराजका महिलाहरूसँग पुग्नेछु। हामी त्यो भेट्न नसक्ने, पुग्न नसक्ने, अहिले पनि महिलाको अधिकारहरू छ, हामी खुलेर बोल्ने हाम्रो अधिकार छ, महिला 33% छ, हाम्रो लागि पनि कानुन बनेका छन् भन्ने कुराहरू थाहा नभएको दिदीबहिनी आमाहरू पनि हुनुहुन्छ। त्यो ठाउँसम्म पुगेर चेतना अभिवृद्धिका कार्यक्रमहरू गरेर अनि त्यहाँका समस्या पहिचान गरी त्यहाँको अनुसार म भिड्नेछु, लाग्नेछु। यो निर्वाचन परिचालन समितिको केन्द्रीय संयोजक हाम्रो पूर्व रक्षा मन्त्री केन्द्रीय सदस्य बालकृष्ण खाँड दाजु हुनुहुन्छ। मतदाता परिचालन समितिको उप समितिमा हाम्रो संयोजक महिला सङ्घको पूर्व केन्द्रीय अध्यक्ष एवं पार्टी केन्द्रीय सदस्य आदरणीय हाम्रो दिजु डिला सङ्ग्रौला हुनुहुन्छ। उहाँको केन्द्रीय समितिमा म छु, प्लस यो 5 नम्बर प्रदेशको मतदाता परिचालनको संयोजक पनि म अहिले छु। र मैले ललितपुर, काठमाडौँ लगायत अहिले 5 नम्बर प्रदेशको 12वटा जिल्लाबाट लिएर बुटोलमा मतदाता शिक्षा दिएर आफूले प्रशिक्षक दिएर प्रशिक्षार्थीहरू जिल्ला जिल्ला खटाएको अवस्था छ। र अहिलेको हामीहरूको नयाँ अभ्यास अहिले पहिलो चरणको निर्वाचन भइसकेका जिल्लाहरूमा हेर्दा पहिलाको हाम्रो अभ्यास समानुपातिकमा एउटा मात्रै भोट दिने थियो, अहिले समानुपातिकमा दुईटा भोट दिने छ। पहिला हामी जान्छौँ, हरियो रङ भएको मतपत्र पाउँछौँ, त्यो मतपत्र सङ्घको मतपत्र प्रत्यक्ष उम्मेद्वारको लागि हो, त्यसमा हामी आफ्नो मत हाल्छौँ अर्थात् स्वस्तिक छापले आफ्नो चुनाव चिन्हमा भोट दिन्छौँ। त्यसपछि हरियो स्टिकर भएको बाक्सामा राख्छौँ। त्यसपछि प्रदेशको उम्मेद्वार हाम्रो दोस्रोमा प्रदेशको उम्मेद्वारलाई प्रत्यक्ष प्रदेशको उम्मेद्वारको मत हामीले लिन्छौँ, त्यो सेतो रङको हुन्छ, कालो रङको, त्यसमा पनि स्वस्तिक छापले रुखमा चिन्ह लगाउँछौँ अनि मतपत्रमा खसाल्छौँ। त्यसपछि तेस्रो पाउने मतपत्र भनेको तपाईँको हल्का रातो रङको ठुलो हुन्छ, माथि केन्द्रको समानुपातिक हुन्छ सङ्घको, तल प्रदेशको हुन्छ। र हामीले त्यो लास्टको मतपत्रमा माथि पनि त्यो छाप लगाउनु पर्यो आफ्नो चुनाव चिन्हमा, अनि तल पनि चुनाव चिन्हमा छाप लगाउनु पर्यो। मेरो अनुरोध माथि पनि रुखलाई छाप लगाइदिनु होला, तल प्रदेशको हुन्छ त्यसलाई पनि रुखमा छाप लगाइदिनु होला। र हामीहरूको मतपत्र रद्द भयो भने आफ्नो अधिकारबाट हामी वञ्चित रहन्छौँ। निर्णायक मत भनेको एउटै मत हो। कतिपय राष्ट्रमा एउटै मतले राष्ट्रपतिको चुनाव हार्न परेको अवस्था पनि छ, धेरै चुनावहरू हार्न परेको अवस्था छ। कतिपय अवस्थामा गोला पार्था पनि भएको हुन्छ, एउटा बराबरी मत भएर। निर्णायक मत भनेको एउटै मत हो र तपाईँको एउटा मतले तपाईँले चाहेको उम्मेदवार नआउन सक्छ। त्यसैले एकदमै ध्यान दिएर अन्तिममा पाउने अर्थात् तेस्रो पटक पाउने मतपत्रमा एउटै मतपत्रमा दुईटा चुनाव चिन्ह हुन्छ, माथि केन्द्रको तल प्रदेशको त्यो चुनाव चिन्ह छाप लगाइसकेपछि रद्द नहुने गरी त्यसलाई चाहिँ बिस्तारै मान्द्रो अर्थात् चिना पटाए जस्तो गरी बिस्तारै आफ्नो त्यो बाक्सामा चाहिँ खसाउनु पर्छ। र फेरि रद्द हुने कारण अर्को पनि के छ भने म यही तपाईँहरूको टेलिभिजन मार्फत भन्न चाहे, मतदान अधिकृतहरूले छाप त्यो जुन मतदाता हुनुहुन्छ उहाँको छाप औँठा छाप लगाइसकेपछि मतपत्र दिनुहुन्छ, त्यो मतपत्र टक्क हामी समाउँछौँ, मतपत्र समाइसकेपछि त्यो आफ्नो औँलाको रङ कहाँ सर्छ थाहा हुँदैन, त्यो कालो मसी माथि छाप लगायो भने त्यो रद्द हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ मतदाताहरू के यो हाम्रो मतदान अधिकृतहरूले एउटा रुमाल राखेर त्यो रुमालमा हात पुछेर त्यहीँबाट पठाइदिनु पर्छ भन्ने मलाई लाग्छ। र अरू पनि विभिन्न कारणहरू छन् हाम्रो मत रद्द हुने। हामीले अब प्रशिक्षण दिएर त अस्ति पनि हाम्रो नेपाली काङ्ग्रेसको प्रशिक्षण नेपाली काङ्ग्रेसको पार्टी अफिसमा भएको थियो, गाउँ गाउँमा हाम्रो परिचालन त भइसकेको छ, मतदाता प्रशिक्षण परिचालन त भइसकेको छ, तैपनि कतिपय ठाउँमा नपुगेको हुनुहुन्छ, यसमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। म अनुरोध पनि गरेँ सबैले आफ्नो ठाउँबाट सिकाउने, घरबाट जाँदा पनि बुवा आमाहरूलाई म स्थानीय निकायको निर्वाचन हाम्रो त पहिलो चरणमा भयो, यता 2 नम्बर प्रदेशमा त दोस्रो चरणमा थियो, अनि 2 नम्बर प्रदेशको 18वटै जिल्लामा के अरे 8वटै जिल्लामा पुगे। त्यहाँ पुग्दाखेरि त्यहाँको तराईवासी दिदीबहिनीहरूसँग सोधेँ, भोट केमा हाल्नु हो दिदी भनेको, पेड पर धब्बा मारे भनेर भन्नुभयो। यसै गरी पेड पर धब्बा मारे भनेर भन्नुभयो। उहाँले रुखमा छाप लगाउनु भएको छ, औँठा छाप। अब त्यस्तो अवस्था छ। ललितपुरमा प्रशिक्षण दिँदै थिएँ म, एकजना डिग्री गरेको बहिनी उठ्नुभयो, डिग्री गरेको बहिनी र मेरो योग्यता भनेको डिग्री हो, तर मलाई थाहा भएन, रुखमा नछुवाउनु, कोठाभित्र हाल्नु भनेको थिएँ। मैले रुखको साइडमा त हाने, तर यताको कोठा त छोइयो, मेरो मत रद्द भयो भनेर उहाँले यथार्थ बताउनु भयो। यस्तो अवस्था यस्तो छ। त्यसैले गर्दाखेरि हामीले मतदाता शिक्षामा एउटा मत माग्नको लागि ल एउटा भोट दिन्छ अरे त्यहाँ भन्यो भने हामी उम्मेदवारहरू एक घन्टा गाडी चलेर हिँड्छौँ, मलाई भोट भन्छौँ, हात जोड्छौँ, तर त्यो मत कसरी हाल्ने भन्ने हामी सिकाउँदैनौँ, अनि त्यही मत रद्द हुन्छ। त्यतातिर ध्यान दिँदैन। हामी भोट माग्न हिँड्दै गर्दा पनि ल मलाई भोट दिनु, मलाई भोट दिने भन्छौँ, आमाहरूलाई सिकाउँछौँ, बुवाहरूलाई सिकाउँछौँ, घर घरमा त्यो अब जाने नजानेको अशिक्षितलाई पनि सिकाउँछौँ। त्यहाँ गएर मत दिनु भन्छौँ, उहाँहरूले हुन्छ भन्नुहुन्छ, तर त्यो मत यसरी हाल्नु होला, यसरी हाल्दा रद्द हुन्छ भन्ने हाम्रो अभ्यास छैन। त्यसैले गर्दाखेरि अहिलेको निर्वाचन अलिकति नयाँ भएको हुँदाखेरि, नयाँ अभ्यास भएको हुँदा पहिला हामीहरूको पहिलो संविधान सभाको चुनाव, दोस्रो संविधान सभाको चुनावमा केन्द्रमा एउटा भोट हाल्थ्यौँ अनि प्रत्यक्षमा, अनि अर्को समानुपातिकमा हाल्थ्यौँ, दुईटा मात्र भोट हाल्ने गर्थ्यौँ। त्यसले गर्दाखेरि पनि हाम्रो रद्द हुन्थे। अहिले त हामीले 3वटा उम्मेद्वार र 4वटा रुखमा हाल्नुपर्ने हुन्छ। त्यसले गर्दा ती मतहरू अलमल भएको हुन्छ। दुईटा प्रदेश र सङ्घको प्रत्यक्ष हालिसकेपछि लास्टको पाउने हरियो रातो रङको मतमा माथि पनि छाप र तल पनि छाप चाहिँ हान्न नबिर्सिनु होला। सम्पूर्ण मतदाताहरूलाई म यहाँबाट अनुरोध पनि गरेँ, पहिचान गरी अगाडि बढ्नेछौँ। विशेष गरी तपाईँ हेर्नुहुन्छ सबै ठाउँमा एउटै प्रकारको समस्याहरू हुँदैन। कुनै ठाउँमा पानीको समस्या बताउनुहुन्छ, कुनै ठाउँमा बाटोको समस्या बताउनु होला, कुनै ठाउँमा स्कुलको समस्या बताउनु होला। सिद्धाराको त्यो एउटा ठाउँमा मैले फेसबुकमा देखेको थिएँ, करिब 3 घन्टा हिँडेर बच्चा स्कुल पुग्छ भनेर मैले त्यहाँ पछि हाडगुहार गरेर उहाँलाई शैक्षिक सामग्री पनि उपलब्ध गरेकी थिएँ र छात्रवृत्ति पनि उहाँ जान चाहनुहुन्छ भने त्यसको पनि व्यवस्था भइसकेको थियो, परिवारले मान्नु भएन। दुम्सीमा जाँदै गर्दाखेरि त्यहाँको विद्यार्थीहरूले खोटो सङ्कलन गरेर पढ्नुहुन्छ भन्ने थाहा पाएँ। त्यहाँ हाडगुहार गरेर सोलर पनि वितरण गरेकी थिएँ मैले। भनिसकेपछि समस्या एउटै हुँदैन, ठाउँ ठाउँको फरक फरक समस्या छ। त्यो आवश्यक अनुसार कहाँ के छ त्यो बुझेर म अहिले ठुलो योजना पार्छु, बाबा यति गर्छु उति गर्छु भन्दैन, किनभने मेरो पार्टीले सिकाएको छैन। जति सक्छ त्यति बोल, गर्न सक्ने मात्रै बोले पनि काफी छ भनेर मेरो पार्टीले भनेको छ। बीपीको सिद्धान्त बोकेर हिँडेको हामी। त्यसैले गर्दाखेरि झुटो आश्वासन म दिन चाहँदैन। आवश्यक अनुसार सबै आवश्यकको पहिचान गरी सक्ने जति क्षमताले भ्याएसम्म म गर्छु। मैले अहिले करोडौँको बजेट पार्छु, म ऊ गर्छु ऊ गर्छु यो गरेँ म भन्न चाहँदैन। र भोलि जनताले देख्ने कामहरू हो, जनताको आँखामा जनताको मनमा भिज्न सक्नुपर्छ। अनावश्यक कुरा गरेर यो र ऊ गरे यो र ऊ गर्छु भनेर जनताले पताउँदैन, किनभने अर्घाखाँचीको जनताहरू शिक्षित छन्, सचेत ठाउँ पनि हो यो, र कसैले पनि उनीहरूलाई भुलमा पारेर आँखामा छरो हाल्छु भनेर नसोचे हुन्छ। गर्न सक्ने मात्रै काम कुरा गर्दा हुन्छ। 64-65 जिल्लामा पुगेकी छु। भूकम्प गएको बेला पनि 15वटा जिल्लामा पुगेर राहत वितरण गरेकी छु तत्कालै। अर्घाखाँची जिल्ला यो भूकम्प पीडित जिल्ला त होइन, तैपनि त्यो शीतगङ्गा साबित सिद्धारामा त्यहाँबाट अलिकति घरहरू भूकम्पमा क्षति भयो रे र पहिरो आगलागीले घरहरू सिद्धियो रे, जाडो मौसम छ भनेपछि त्यहाँ पनि आफूले सक्दो राहत लिएर मैले वितरण गरेकी थिएँ। र मैले त्यो ठुलो ठुलो योजना झुटो खोक्रो आश्वासन दिँदै हिँड्ने पनि होइन। र अहिले मैले धेरै वार्डहरूमा महिला प्रशिक्षण, महिला सशक्तिकरणका कार्यक्रमहरू पनि चलाएकी छु। र अहिले अब कुनै पोजिसनमा राज्यले दिने, राज्यबाट प्रवाह हुने सेवा सुविधा मेरो हातमा केही पनि थिएन र त्यो नभइसकेपछि गर्छु भनेर अब अहिले नै म पहिला हुन त केन्द्रको उम्मेदवार पनि मैले पाएको हो, उम्मेदवार समानुपातिक उम्मेदवार पाएको हो। त्यति बेला अर्घाखाँचीको जनताहरूलाई धन्यवाद पनि छ, मतदाताहरूलाई, यहाँको मतदाताहरूलाई। मलाई यहाँको त जिताएरै पठाउनु भएको, मत त राम्रै थियो मेरो, तर पनि केन्द्रमा जाँदै गर्दा त्यहाँ अग्रज दिदीहरू हुनुहुन्थ्यो, सिनियरलाई छोड्नु पर्ने हुँदाखेरि त्यति बेला मैले त्यो ठाउँ पाइनँ, म सांसद बन्न सकिनँ, संविधान सभाभित्र म छिर्न पाइनँ र मेरो हातमा बजेटहरू पनि भएन र मैले गर्ने काम पनि मैले केही गर्न पाइनँ। र अब आउने बजेटहरू भनेको जनताको लागि आउने बजेट हो, कसैले व्यक्तिलाई दिने होइन। जनताहरू मतदाताहरू सबै सचेत हुनुहुन्छ। राज्यबाट जनताको सेवा सुविधाको लागि भनेर प्रवाह हुने बजेटहरू हो, कसैले खल्तीबाट ल्याउने होइन, कुनै पार्टीले खल्तीबाट ल्याउने होइन। र राज्यबाट आएको, राज्यबाट प्रवाह भएको सेवा सुविधाहरू जनता समक्ष पुग्नुपर्छ, जनताले पाउनुपर्छ, जनताले महसुस गर्नु पर्छ। झुट्टा आश्वासन, झुट्टा खोक्रा नारा भाषण नदिए पनि काम गरे हुन्छ। नेपाली काङ्ग्रेस भनेको धेरै बोल्ने होइन, काम गर्ने, काम गर्ने, प्रचार गर्न नजान्ने पार्टी हो। त्यसैले म अरू पार्टीले जस्तो अनावश्यक कुराहरू फलक्न जान्दैन भनेर अघिसम्म मैले भनिसकेँ, अघि पनि मैले भनिसकेँ। त्यसैले त्यहाँबाट जे जति सुविधा आउँछ म सक्दो केन्द्रमा पहल गर्नेछु। अब आदरणीय दाजु मानबहादुर विश्वकर्मा हुनुहुन्छ, उहाँ चाहिँ सांसद पनि भइहाल्नुहुन्छ, मन्त्री पनि बनिहाल्नुहुन्छ। 2 नम्बर क्षेत्रले 64 सालमा जिताएर पुष्पा पठाएको पुष्पा दिदी हुनुहुन्छ नेपाली काङ्ग्रेस तर्फबाट, उहाँ पनि कन्फर्म समानुपातिमा बस्नुहुन्छ, उहाँ पनि कन्फर्म सांसद मन्त्री भइहाल्नुहुन्छ। अब डाक्टर विषय हुन्छ, सबैको सहानुभूति छ, उहाँले जित्नुहुन्छ भन्ने हामी लागिरहेको छ, उहाँले जितिहाल्नुहुन्छ। अर्को विष्णु आदरणीय दाजु विष्णु मुस्कान हुनुहुन्छ, सधैँ समाज सेवामा लागिरहेको, भिडिरहेको र अहिले पनि निर्वाचनमा नेपाली काङ्ग्रेसलाई अर्घाखाँची जिल्लामा पहिलो पार्टी बनाएको दाई हुनुहुन्छ। अब उहाँले पनि जित्नुहुन्छ। रह्यो मेरो कुरा, म पनि 5 नम्बर प्रदेशमा महिलामा पहिलो एक नम्बरमै मेरो नाम छ र मलाई पनि आशा छ, दुःख गरेको, भिडेको, लागेको, खटेको, नेपाल महिला सङ्घको केन्द्रीय प्रवक्ता, नेपाली काङ्ग्रेसको पार्टीको सहसचिव बनिसकेको, पहिला पनि उम्मेदवार भएको मान्छे हो, केन्द्रीय सदस्य पनि म नेपाल महिला सङ्घ केन्द्रीय सदस्य पनि हो र मेरो योगदानलाई कदर गर्दै यसपालि चाहिँ मलाई जिताउनुहुन्छ मतदाताहरूले भन्ने मलाई विश्वास पनि छ। र यसै गरी हामी 5 जना उम्मेदवार आयो भने यो जिल्लालाई एउटा यो समतामूलक समाज बन्नेछ, यो राष्ट्रले समृद्धि पाउनेछ र यो 5 नम्बर प्रदेशको समृद्धि हुनेछ, संविधान पनि कार्यान्वयन हुनेछ भन्ने मलाई लाग्छ। र रह्यो अर्को पार्टीको सवाल, मैले काम गर्ने सिलसिलामा मैले पार्टी हेर्दैन, पार्टीभन्दा माथि उठेर महिलाको उत्थानको लागि महिलाकै लागि काम गर्नेछु। म सबै पार्टीको महिलाहरू एउटै टेबलमा बसेर महिलाका विषयमा, महिला अधिकारका विषयमा टेबलमा बसेर समस्याको समाधानको लागि हामी टेबल बहसबाट अगाडि बढ्नेछौँ। म पार्टी विशेष भन्दा पनि पार्टीभन्दा माथि उठेर महिला उत्थानको लागि काम गर्नेछु। तपाईँ देख्नुहुन्छ होला अनेक राष्ट्रिय मिडियाहरूमा मेरो लेखहरू आइरहेको हुन्छ। जहिले पनि महिलाको सन्दर्भमा, महिलाको विषयमा म कलम चलाउँछु। भारतमा पनि पुगेर म नेपालको महिलाहरूले धेरै दुःख पाएको हुन्छ अरे, भारतमा गएर स्वतन्त्र हुँदैन अरे, त्यहाँ नेपालबाट गएको महिलालाई भनिसकेपछि त्यहाँ पनि गएर त्यहाँको महिलाहरूलाई खोजेर मैले महिला सशक्तिकरणको प्रशिक्षण मेरो आदरणीय नेता पूर्व महिला सङ्घ केन्द्रीय अध्यक्ष दिला दिदीसँग गएकी थिएँ, त्यहाँ प्रशिक्षण सिद्ध्याएर आएका थियौँ। र हाम्रो नेपाली काङ्ग्रेसको महाधिवेशनमा महिलाको पनि प्रतिनिधित्व हुनुपर्छ भनिसकेपछि नेपाल महिला सङ्घको पनि महाधिवेशनमा विदेशमा रहने महिलाको पनि अधिकार छ, त्यहाँबाट महिलाले प्रतिनिधित्व पाउनुपर्छ भनिसकेपछि हामीले सबै राष्ट्रबाट महिलाको पनि अधिकार छ भनेर त्यहाँबाट प्रतिनिधित्व व्यवस्था पनि हामीले गरेका छौँ। त्यसैले हामीले सानोतिनो समस्या पनि पहिचान गरी अगाडि बढेका छौँ र भोलि महिलाकै क्षेत्रमा काम गर्ने हो। एउटा महिलाको समस्या महिलाले नै हुन्छ। महिला भनेको म यहाँ आएर एउटा टेलिभिजनमा बोल्दै गर्दा, काठमाडौँ गएर माइक समाएर भाषण गर्दै गर्दा अर्थात् कुनै ठाउँमा गएर भाषण गर्दै गर्दाको समस्या र एउटा किचनमा भात, चुलामा भात पकाउने महिला, भिरमा घाँस काट्ने महिला र गोठमा गोबर फाल्ने महिलाको समस्या एउटै हो। महिलालाई कहाँनिर के समस्या हुन्छ भन्ने कुरा म एउटा महिला भएको नाताले जति बुझेकी छु, त्यो मलाई लाग्छ त्यो बुझाइ सबै समस्या सबै महिलाको एउटै हुन्छ। म उम्मेदवार भएर हिँड्दै गर्दा पनि मेरो समस्याहरू, मेरा घरायसी पीडाहरू एकतिर थन्काएर हिँडेकी हुन्छु, तर पनि महिलाको समस्या सँगसँगै हामी बोकेर हिँड्नुपर्ने हुन्छ।
महिला भनेको कस्तो हुन्छ भने एउटा आँखा फरफराउँदा पनि कतै घरमा कोही बिरामी भयो कि, आमाको दुध चर्कँदै गर्दा पनि मेरो बच्चा कतैबाट लड्यो कि, बिरामी भयो कि भनेर सधैँ पीडा लिएर बसेको महिला हुन्छ। मलाई यो पनि थाहा छ, तपाईँ हेर्नुहुन्छ श्रीमान र श्रीमती सँगसँगै अफिस जानुहुन्छ, अफिस गएर फर्काउँदाखेरि त्यो श्रीमतीले घरमा बिहान कपडाहरू भिजाएर गएको हुन्छ, बेलुकालाई त्यो भान्सामा तरकारी छ कि छैन त्यो हेरेर गएको हुन्छ, जुठा भाँडा नभ्याएर छोडेर गएको हुन्छ, दगुरे दगुरे आएर त्यो बच्चालाई सम्हाल्ने, बच्चाको कपडा ड्रेस फेरिदिने पनि त्यही महिला हुन्छ, किचनमा दगुरे दगुरे चुल्हामा गएर भात पकाउने पनि त्यही महिला हुन्छ, गोठा गएर भैँसीलाई गोबर फाल्ने पनि त्यही महिला हुन्छ, दुध दुहुने पनि त्यही महिला हुन्छ, भान्सामा आएर भात पकाएर सबैको चित्त बुझाउने पनि त्यही महिला हुन्छ। र पछि त्यो आफूले 9 महिनासम्म गर्भमा राखेर जन्माएको बच्चा अलिकति कुलत भएर राम्रो भएन भने तेरो छोरा भनेर दोष खेप्ने पनि त्यही महिला हुन्छ। त्यसैले गर्दाखेरि महिलाको समस्या मलाई जति थाहा छ त्यो समस्यालाई पहिचान गरी म अगाडि बढ्नेछु। म पनि त्यही पिपलधारा गुल्मीको महिला हुँ, त्यही बाईमा घाँस काटेको महिला हुँ। त्यसैले गर्दाखेरि समग्र एउटा दूरदराजमा रहेका महिलाको समस्याहरू मलाई थाहा छ। त्यसैले गर्दाखेरि त्यो महिलाहरूको समस्यालाई पहिचान गरी म अगाडि बढ्नेछु भन्ने मलाई लाग्छ।
केन्द्रबाट प्रशस्त मात्रामा बजेट आउने गर्छ, तर जनचासो र जनगुनासो अनुसार वास्तवमा यो जनगुनासो अनुसार यो व्यवहारमा चाहिँ एउटै पाइँदैन नि, फरक देखिन्छ नि त।
तपाईँले भनेको कुरा सत्य हो। केन्द्रबाट आउने बजेट भनेको सांसद विकास कोष हुन्छ होइन, त्यो सांसद विकास कोषको बजेट चाहिँ जनताको लागि खर्चिनुपर्छ। अर्थात् जुन शीर्षकमा भयो त्यो शीर्षकमा त्यो काम सम्पन्न भएको हुनुपर्छ। र अहिले नेपालमा भ्रष्टाचार पनि एकदमै बढेको छ। त्यो जनताले जनताको लागि जनताले नै खबरदार गर्नुपर्छ मलाई लाग्छ। यो चेतना जनतालाई पनि हुनु पर्यो। अब एउटा सांसदले विकास बजेट लिएर आउँछ भने उसले आफ्नो घरबाट सम्पत्ति बेचेर लिएको पनि हुँदैन, कुनै पार्टीले दिएर पठाएको पनि हुँदैन, राज्यले खर्च गर्न भनेर दिएको बजेट हो त्यो। र कतै पनि विभेद नगरी समान किसिमले त्यो खर्चिनु पर्ने हो। तर त्यो अर्घाखाँचीको सन्दर्भमा तपाईँले भने जस्तो जनसमुदायबाट धेरै गुनासोहरू आइरहेको हुन्छ। त्यो हामीहरूले पनि सचेत हुनुपर्छ। एउटा पार्टीको बजेट मात्र नभएर मैले यो उसमा गाविसहरूमा पहिला साबित गाविसहरूमा गएर बुझेकी थिएँ। त्यहाँ गाविसहरूमा बुझ्दाखेरि राजनीतिक दलहरूले महिला प्रतिनिधित्वहरू पठाउँदो रहेछ त्यो मिटिङमा बजेट विनियोजन हुने बेला, र सबै पार्टीबाट महिला, त्यो अनिवार्य महिला छ नि त, त्यो मिटिङमा अनिवार्य महिला भनिसकेपछि पार्टीबाट पठायो। र त्यहाँ त वृद्धको लागि आएको हुन्छ, अनि महिलाको लागि आएको हुन्छ बजेट, अनि त्यो विकासको लागि आएको बजेट हुन्छ, अनि विभिन्न शीर्षकमा त्यो आएको बजेटलाई महिला, हाम्रो महिला दिदीबहिनीहरूको पनि कमजोर के देखियो भन्दा त्यहाँ पार्टीको भिजन अनुसार, पार्टीले भने अनुसार त्यो महिलालाई आएको बजेट त त्यहाँ पुगेको, जस्तै 8 दलको महिलाहरू छन् त 8 दलको महिला त्यो बजेट लिन त एकमुष्ट हुनु पर्यो, एउटै आवाज हुनु पर्यो नि त। पार्टीको निर्देशन लगेर जाने होइन। महिलाको बजेट आइसकेको छ भने सबै पार्टीको महिलाहरूले यो महिलाको क्षेत्रमा आएको बजेट हो, हामीलाई महिलाको बजेट छुट्याइदिनुहोस् भन्नु पर्यो। त्यहाँनिर के भनिन्छ भने महिलाहरूलाई तिमी बाटो बनाउनु पर्यो, तिम्रो छोरा पनि त्यो बाटो हिँड्छ, स्कुल बनाउनु पर्यो, तिम्रो छोराछोरीले पनि त्यो स्कुल पढ्छ, पानी बनाउनु, पानीको धारा ल्याउनु पर्यो, तिमीले पनि त्यो पानी बोक्नुपर्छ भन्छन्। र महिलाले अमा ह मिलाएर निस्केको अवस्था। र त्यो हामीले के भन्न सक्नु पर्यो भने त्यसको लागि छुट्टै बजेट छ। यो बजेट भनेको महिला सशक्तिकरणको बजेट हो। हामीलाई चाहियो, हामी आफै काम गर्छौँ भनेर महिलाको पाठेघरको समस्या छ, महिलाको सशक्तिकरणको पाठ छ, महिलाको प्रशिक्षणको कुरा छ, यस्तै गरी सिपमूलक कार्यक्रमहरूको छ, त्यतातिर बजेट तान्न सक्नु पर्यो महिलाले। हामीहरूको पनि त्यहाँनिर कमजोर देखिएको छ। र जस्तै सांसद विकास कोषको बजेट आयो भने पनि बजेट कहाँ गयो भनेर कति बजेट आएको, कहाँनिर के भनेर सबैले आफ्नो ठाउँबाट खबरदारी गर्नु पर्यो। त्यसरी पारदर्शी हुन्छ। अलिकति अब लापरवाही गर्दा पनि कसैले केही भनिसकेपछि उसलाई पनि त्यो लापरवाही गर्ने जो बजेट लिएर आएको छ त्यसलाई पनि कुनै कानुनी दायरामा नलिसकेपछि, जनताले खबरदारी नगरिसकेपछि त्यो लापरवाही भएर भ्रष्टाचार भएको भन्ने मलाई लाग्छ। र सबै जनताले आफ्नो ठाउँबाट यो जिल्लाको विकासको लागि खबरदारी चाहिँ गर्नुपर्छ।
अन्त्यमा तपाईँ नेपाली काङ्ग्रेसको समानुपातिक महिला नेतृत्व निर्मला छेत्री हुनुभयो। तपाईँ जिल्लाको लागि उठ्नु भएको छ, केन्द्रका लागि उठ्नु भएको छ र समग्र देशका लागि उठ्नु भएको छ। अन्त्यमा तपाईँले जिल्लावासीलाई नेपाली काङ्ग्रेसको तर्फबाट र आफ्नो समानुपातिकको क्षेत्रबाट उठ्नु भएको छ र जिल्लावासीहरूलाई के भन्न चाहनुहुन्छ, जिल्लावासीका महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो छत्रदेव र अर्घाखाँची टेलिभिजनबाट मलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूले टेलिभिजन हेरेर बस्नुभएको छ। मेरो आवाज सम्पूर्ण मतदातासम्म तपाईँहरूले भ्याएसम्म टोल छिमेक दिदीबहिनीहरूसँग पुर्याइदिनु होला। र अब स्थानीय तहको निर्वाचनपछि लगत्तै हाम्रो सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ मङ्सिर 21 गते। म पनि नेपाली काङ्ग्रेसको समानुपातिक प्रदेश नम्बर 5बाट उम्मेदवार हुँ निर्मला छेत्री। र तपाईँहरूले एउटा महिला भएकै कारणले क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसबाट पहिलो उम्मेदवार निर्मला छेत्री म हुँ। तपाईँहरूले यदि नेपाली काङ्ग्रेसलाई रुख चिन्हमा मतदान गरेर पठाउनु भयो भने यो देशमा यो राष्ट्रले समृद्धि पाउनेछ, दिगो शान्ति हुनेछ, संविधानको कार्यान्वयन हुनेछ। तपाईँ सम्झनुहोस्, एउटा रुखले हजारौं बिरुवा उत्पादन गर्छ। त्यो बिरुवालाई बसाएर नेपाली काङ्ग्रेसलाई मतदान गर्नुहोला र नेपाली काङ्ग्रेसलाई जिताउनुहोला। नेपाली काङ्ग्रेसले समावेशीको नारा लिएर आफ्नो उम्मेद्वार तपाईँको घर दैलो पठाएको छ। लोकतन्त्र बचाउने, संविधान कार्यान्वयन गर्ने, यो जिल्लालाई समृद्धि बनाउने हामी त उम्मेद्वार हौँ, सबै तपाईँकै हातमा छ र नेपाली काङ्ग्रेसलाई जिताउनुहोला। र मलाई यसरी यहाँ आएर आफ्ना आवाजहरू, आफ्ना भनाइहरू राख्ने मौका दियो यो छत्रदेव टेलिभिजन र अर्घाखाँची टेलिभिजनले। सम्पूर्ण टेलिभिजनका टिमलाई हार्दिक हार्दिक आभार सहित धन्यवाद पनि व्यक्त गर्न चाहे। धन्यवाद।